दर्शकवृन्द, सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनेको यो रुकुमको भाइरल जोडी, जो एउटै अनुहार भएर सँगै जन्मिएका जुम्ल्या दिदी बहिनीले एउटै अनुहार भएका जुम्ल्या दाजुभाइसँग एकै दिन विवाह गरेर जाँदा उनीहरूलाई भित्राउने सासु आमाले आफ्नै बुहारी चिन्न नसक्दा भयो यस्तो अचम्म।
बुहारी हेर्नुहोस् त, तपाईँको कान्छी कुन जेठी कुन हो ल भनिदिनु त मलाई ठ्याक्कै। उता उता ल ल।
जेठी हो कान्छी हो।
गाउँदेखि टोल छिमेकीहरू जुम्ल्या दाजुभाइले डबल रोल भित्राउँदा सबै कन्फ्युज।
अहिले लगभग म 45-46 वर्ष भइसकेँ, जमुले जोडी भनेको यस्तो जोडी मैले अहिलेसम्म कतै देखेन।
अनुहार त उस्ता उस्ती छ उहाँहरूको।
अनुहार त कान्छो ज्वाइँको पनि एकै छ, जेठो नातिको पनि एकै छ।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने रुकुम पश्चिममा आएका छौँ, जहाँ पछिल्लो समय निकै नै भाइरल बनेको यो जुम्ल्या जोडीसँग यति बेला हामी भेटघाट भएका छौँ, जो सँगै जन्मिएका जुम्ल्या दाजुभाइले सँगै जन्मिएका र एउटै अनुहार भएका जुम्ल्या दिदी बहिनीलाई एकै दिन मध्यरातको समयमा भगाएर विवाह गरेका थिए। विवाह गरेर भित्राइसके पश्चाताप यति बेला भने आफ्नै सासु आमाले बुहारीलाई चिन्न नसक्दा अचम्मै भएको छ।
जन्मिएको हो।
अनि तपाईँले जुम्ला छोरो पाइदिनु भएछ हो। अनि गाउँको मान्छेले जुम्ला छोरो देखेपछि कुन कान्छो कुन जेठो अलमल परेको परेनन्, के भन्थे?
परे परे को हुन् क्या हुन् हामी चिन्दिनौँ भने गाउँका मान्छेले।
अनि अहिले बुहारी हेर्नुहोस् त, तपाईँको कान्छी कुन जेठी कुन हो ल भनिदिनु त मलाई ठ्याक्कै। उता उता ल ल।
साइली हो कान्छी, साइली हो कान्छी हो।
तपाईँ झुक्किनु भयो,
झुक्किया झुक्किया
दाँत झुर्की आउँछ कान्छी बुहारी हो।
फेरि भन्नु त कुन चाहिँ
कान्छी थियो साइली हो।
भनेपछि तपाईँ पनि अझै झुक्किनुहुन्छ अझै राम्रोसँग नि।
पक्का हुनुहुन्छ?
झुक्किन्छ कोही बेला त, कोही बेला त झुक्किन्छ नि।
एकछिन एकछिन हेर्नुपर्छ बुहारीहरूलाई। अनि उहाँ ज्वाइँ बगाल चिन्न नि गाह्रो हुन्छ होला माइत
गाह्रै हुन्न त नि, गाह्रै हुन्छ।
नि, गाह्रो हुन्छ होला।
उहाँ आमा बुवालाई पनि गाह्रै हुन त ज्वाइँ चिन्नु।
ल म एकपटक उता फर्किनु तपाईँ, ल उता उता एकछिन उता हेर्नुहोस् त तपाईँ, उता उता हेर्नुहोस्, हो त्यता हेर्नु ल।
उता हेर्नुहोस्।
तपाईँ दुई दुई बहिनी यहाँ उभिनु।
ल यता चाहिँ अब कसले चिन्छु
म एउटा खेल खेलाउँदैछु यो आमालाई, सासु आमालाई बुहारी चिनिन्छ चिन्नु। अब उताबाट कन्ना फर्किनुहोस्, उता फर्किनुहोस् ल है। ल आमै अब यता फर्किनुहोस्, बुहारीतिर फर्किनुहोस् ल।
अब भन्नुहोस्।
अब यहाँनिर जानुहोस् तपाईँ, यहाँनिर जानुहोस्, यहाँनिर आउनु न, यहाँनिर आउनु ल। ल भन्नुहोस् कुन कान्छी कुन जेठी हो ल भन्नुहोस् अब।
जेठी हो कान्छी हो।
हो,
हो
चिन्नु भएन।
चिन्नु भएन। अनि किन भाइ त अनि मैले यहाँ नदेखाउँदै भनेपछि उहाँलाई चाहिँ अझै पनि चिन्न गाह्रो छ, किनकि केही समय लाग्छ अझै पनि जेठी कुन कान्छी कुन। उहाँलाई चाहिँ कहिले उनलाई भन्छ कहिले उसलाई भन्छ, अचम्मको छ।
यो अचम्म कुरो पनि हो।
कन्ना फर्काएर हेर्ने होइन, अब म बुढाहरूलाई, उहाँको बुढाहरूलाई सोध्नु लगाएको ल एकछिन ल है। ल त्यो उता फर्किरहनु ल, होइन पहिला पहिला त तपाईँ यता फर्किनु ल, यता आउनु,
ल अब हामी श्रीमान श्रीमती चिन्ने एउटा खेल सुरु भइरहेको छ।
उता फर्किनु, उता फर्किनु त तपाईँहरू है,
आफ्नो आमाले बुहारी चिन्न सक्नु भएन, अब श्रीमानहरूले चाहिँ
यता नहेर्नु ल। ल अब तपाईँ साथीहरू हेर्नुहोस् ल है। उहाँले हेर्दैन, चोर लान्छ ल। तपाईँ जानुहोस्, उता फर्किनु ल है। 1 2 3 भन्छ है, मेरो बुढी यही भनेर सिकाउनुपर्छ ल।
ल अब
1 2 3 ल सिधै सिकाउनुहोस्
कुन तपाईँको बुढी हो? तपाईँको श्रीमान हो? पक्का
भनेपछि भाइहरूले चाहिँ लगभग चिन्नुहुँदो रहेछ पछि पछि, तर घरका अरू मान्छेले चाहिँ अलिक गाह्रो रहेछ, अचम्मको छ।
चिन्नु नै रहेछ। ल यो खेलमा चाहिँ उहाँले चिन्नुभयो
ल हुन्छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ, छोराहरू राम्रो पाउनु भएको रहेछ।
भनेपछि तपाईँको सासूले चिन्नु नै रहेनछ नि?
खुसी हुनुहुन्छ नि
नै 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 नै, कुन चाहिँ साइली हुनुहुन्छ, कुन कान्छी बुहारी हुनुहुन्छ भनेर के झुकिनुहुन्छ अझै पनि?
बुहारी
अझै टाइम लाग्छ होला तपाईँहरूले चिन्नको लागि त नि।
आमा यहाँ हुनुहुन्छ
यसो हेर्नुहुन्छ, निहालेर हेर्नुहुन्छ, बल्ल बल्ल यो साइली बुहारी, यो कान्छी बुहारी भन्नुहुन्छ कि। त्यतिखेर कस्तो लाग्छ तपाईँहरूलाई?
जुम्ला दाजुभाइको
म कान्छी हुँ भन्नुहुन्छ भन्नुहुन्न? भन्नुभएको छ कि चालै नगरेर काम गर्नुहुन्छ भन्नुहुन्छ नि?
होइन भन्छन्।
पक्कै पनि जे होस् भाग्यमानी हुनुहुने रहेछ तपाईँहरू, हो नि। र यो खेलमा अचम्म पनि भयो उहाँको, जहाँ मेरो ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ निशा र निरुता बहिनीको सासूले चाहिँ अलिकति चिन्नलाई गाह्रो गाह्रोको जस्तो भयो। र खेल खेल्दा एउटा
भनौँ यो उहाँ दुईवटा चाहिँ,
केही रमाइलो पनि भयो होइन, एकछिन हाँसो पनि चल्यो एकछिन। र आफन्तजनहरू यता बस्नुभएको छ
छोरी जति उहाँ हुनुहुन्छ र उहाँको छोरी उहाँ हुनुहुन्छ भने उहाँको छोरी पनि उहाँ हुनुहुन्छ।
र
एकै नासको एउटै फेसको अनुहार छ।
एकैछिन
उहाँ जुम्लाको दाजुभाइ पाउने उहाँ आमा चाहिँ उहाँ हुनुहुन्छ।
जुम्ले
अब रमाइलो कुरा गर्न मन लाग्यो के अरे बुवाले चाहिँ छोरो पाइन भनेर उहाँलाई छोरो पाइन भनेर तपाईँले बिहे गर्नु रहेछ, तर तपाईँले त जुम्ला छोरा पाइदिनु भएको रहेछ नि।
हजुर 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 हजुर।
भन्नुभयो भने कहिले काहीँ बुवालाई
केही हुनु नै
भन्नु भएन? बुवा कति वर्ष भयो बितेको अहिले?
त्यतिको मलाई थाहा छैन।
72 वर्ष हुनुभयो।
72 वर्ष, 72 वर्ष हुन्छ छोराले थाहा।
त्यति थाहा पाउनुहुन्न नि? ए अनि हजुर 60 वर्ष पुग्नुभयो नि जेठी छोरी, अन्त कति छन् छोराछोरी तपाईँहरूका?
हजुर जेठी छोरी मेरो 3 भाइ।
3 महिना। नाति नातिनी देखिसक्नुभयो?
देखि अब बुहारी पनि ल्याउनु, नातिनी बुहारी ल्याउने वाली छु।
नातिनी बुहारी अम्मै।
हजुर
अनि भाइ बुहारीको चाहिँ भर्खर बिहे भएको छ,
तपाईँ नातिनी बुहारी देख्न लाग्नुभएछ।
नातिनी बुहारी देख्ने कुरा गर्नुहुन्छ।
त अनि छोरा पनि मेरा छोराछोरी पनि त भाइ पछि ल्याएको छन् त, सबै पछि ल्या हुन्।
त कान्छा भयो।
ल सबैजनाले उहाँहरूलाई माया गरिदिनु ल, भगवान्ले सधैँ आशीर्वाद दियोस्, उहाँहरू अझै 100 वर्ष आयु होस्।
र यो परिवारसँग आज हामी भेटघाट भएका छौँ, जहाँ अचम्मको कुरा पनि भएको छ क्या।
हाम्रो बेहुलाको दाइ चाहिँ घर हुनुहुन्छ, म एकछिन फोन गर्छु।
र उहाँ जुम्ल्या दाजुभाइको आमा र जुम्ल्या बुहारीलाई भित्राउने आमा हुनुहुन्छ भने उहाँको छोरी यहाँ होइन, अनि त्यसपछि उहाँ जेठीबाटाको चाहिँ होइन, त्यतिखेर बुवाले चाहिँ दुईवटा विवाह गर्नुभएको रहेछ।
भाइ कहाँ हिँडेको अब 12 वर्ष
कति वर्षमा विवाह गर्नुभएको तपाईँले?
25 वर्ष।
तपाईँ 25 वर्ष हुँदाखेरि तपाईँको छोरी कति वर्ष हुनुहुन्थ्यो?
कहाँ हो त्यो बहिनी?
म पनि 25 कि त हुन, 25, 25 26 कि त हुन।
तपाईँ 25 हुनुहुन्थ्यो नि हो। भनेपछि तपाईँले बुवाको विवाह देख्नुभयो,
विवाह गऱ्यौँ अनि सबै लागिन।
तपाईँ पनि लाग्नुभयो विवाह, बुबाको विवाह गर्नलाई।
सुन्तान त आउनु पऱ्यो त, माइती त बनाउनु पऱ्यो त।
किन, के भएर रहेछ?
अहिले यिनी भाइ नभए के गर्ने?
अहिले नभए हामी कहाँ आउने त?
ए भनेपछि छोरा थिएनन् होइन, तपाईँको भाइहरू हुनुहुन्न थियो, तपाईँ जेठी दिदी हुनुहुन्छ नि, उहाँ तपाईँको आमा सखे आमा, उहाँ चाहिँ कान्छी
भाइ थिएनन् त अनि। जेठी दिदी साके आमा
कान्छी आमा।
आमा।
यिनी कान्छी आमा।
भनेपछि तपाईँले तपाईँको बुबाको विवाह चाहिँ तपाईँले गरिदिनु भयो हो।
हो गऱ्यौँ गऱ्यौँ।
यो त अचम्मको कुरा भयो, आफ्नै बुबाको विवाह छोरीले गरिदिने भने।
भाइका त गरी त
भाइका भए त चाहिने छन्, माइती पनि चाहिन्छ त।
ए भनेपछि
तपाईँको आफ्नै बुवाको बिहा आफै तपाईँ गरिदिनु भएको हो होइन होला हौ?
बुढो मेरा बुढालाई साथी पठाइ पठाएर विवाह गरेका हुन्।
तपाईँको बुढोलाई साथी पठाउनु भयो बुवालाई,
बुवाको
भने ज्वाइँले लगेर जानुभयो बुवा बिहा गर्न
भनेपछि तपाईँको
ज्वाइँ अनि ज्वाइँले अनि ससुरालाई लिने साथी
ए
भनेपछि ज्वाइँ बोकेर उहाँ आमाले लिन जानुभएको तपाईँको बुवा। यस्तो हुँदो रहेछ मान्छेको
हुने रहेछ त।
आमाले पनि गरी भने
मन मिल्न पऱ्यो मेन कुरा,
मन मिले सबै हुन्छ।
सबै हुँदो रहेछ नि।
अनि तपाईँको आमाले मान्नुभयो त ल्याउने भन्दाखेरि?
किन?